घरमा गएर गरी खानुपर्छ, होइन भने यो ठाउँ ठाउँमा बोलाएर हुँदैन।
कहाँ छ त घर चाहिँ? घर कहाँ छ?
काहीँ कसैले
जहाँ जहाँ बसेका छौँ त्यहीँ जानुपर्छ।
घर कहाँ छ त?
ठाउँमा लगेर हाल्दा हुन्छ, त्यहाँ कोही पनि आउँदैन।
घर कहाँ छ? घर कहाँ छ?
अब यसरी
घर कहाँ छ त?
उर्लाबारी 2 नम्बर स्थितमा गएर बस्नुपर्छ। जहाँ बसेको छु म त्यहीँ गएर बस्नुपर्छ।
त्यसरी नि गएर घरमा गएर गरी खानुपर्छ। जे काम छ त्यही काम गर्ने हो, जे काम हुन्छ त्यही काम गर्ने, गरी खाने हो। होइन भने जाँदा हुन्छ, यहाँ जहाँ पाए त्यहाँ आइँदैन।
तेरो नकुर्ने हो म? तेरो नकुर्ने हो?
अब
तँलाई मात्रै काम गर, ओ बसेर खान्छु भन्ने छ।
रन्डी होस् कि जेसुकै होस्, फेरि मुख छाडेर चाहिँ नबोल्ने। अलि हो तँले बोल्ने भए लाज सरम हुँदैन।
तँले के गर्छस्? के गर्छस् त? तँ रन्डी त होस् त।
कुन मुखले
रुपियाँ पैसा दिदीलाई जिम्मा दिनु पर्यो, मलाई दिनु पर्दैन, दिदीलाई जिम्मा लगाइदिनु पर्यो। यति हुँदैन भने म बाउ विवाह मुद्दैमा जान्छु।
जा,
अब त्यो चाहिँ किन भनेको भन्नुहुन्छ भने अब म छ्याङ्ग बताइदिन्छु।
सक्दिनँ म सम्भव छुइनँ यसमा, मसँग सम्पत्ति छैन।
दिदीको जग्गामा
काटे खुनाउँछ, निचारे गुवाउँछ, त्यति नै हो।
तपाईँ सक्नुहुन्न।
सक्दिनँ
दिदीको होस्।
मैले त्यसमा सक्दिनँ। नानीको पैसा हो, यदि फेरि पटकै पटकै डबलमा खोज्दिनँ भन्छ भने बकाइदा इलाका प्रहरी कार्यालय र मेरो दाईहरू कोही बुवाहरू साँची राखेर म नानीको पैसा जिम्मा दिन सक्छु?
कि त त्यो 5,60,000 चाहियो होइन, नत्र जेल पठाउनुहुन्छ। तपाईँ निकाल्न सक्नुहुन्न।
सक्दिनँ।
यसलाई माटो खुवाउनु कि ढुङ्गा खुवाउनु कि के खुवाउनु त?
नानीलाई यदि नानीलाई सक्दिनँ भन्छ भने नानी दियोस्, नानी लगेर पढाउँछु, खुवाउँछु, लुवाउँछु।
नानी दिनको लागिदेखि नानी दिनुपर्छ, यसलाई दिनुपर्छ मैले भनेदेखि, यसलाई दिनुपर्छ भनेदेखि मलाई बाटो खुल्ला बनाइदिनुपर्छ, बुझ्नुभयो?
नानी दिन्न जान्छु, मिलेर गरी खान्छु भने जानुपर्छ, मिलेर गरी खाने हो। तँलाई बाटो खुल्ला बनाउनलाई मैले के गरेको छु? तैँले मुद्दा मामलो गरेको ठाउँमा जहाँ भन त्यहीँ हाजिर भएको छु। मैले के भनेर चाहिँ तँलाई बाटो खुल्ला गरेँ?
के गर्ने त उहाँलाई?
2 गते नै 1 गते तँलाई कल गरेर, तैँले कल गरेर चाहिँ ओइ कुकुर र ढुकुर भनेर दुनियाँ मुख छाडेर भन्दाखेरि मैले हो ल्याउने ल्याइसकेँ, तैँले गर्ने ठाउँ के छ गर, मैले ल्याएको कुरालाई ल्याइनँ भनेर ढाँट्दिनँ भनेर मैले भनेको हो कि होइन? पोहोरको दसैँभन्दा अगाडि तँलाई अहिलेसम्म पहाडको कुनामा बसेँ, थाहा पाइनँ, मलाई थाहा थिएन भन्न अलिकति लाज हुन्छ कि हुँदैन? भोलि त्यो प्रमाण निकाल्न सक्यो भने के हुन्छ?
नहाँस्नु त्यहाँ बसेर, म जान्दिनँ त्यस्ता कुरा।
नहाँस, हाँस होइन कि हाँस नहाँस होइन, त तुरुन्तसँगले आइज हेर।
मलाई
तँलाई मैले दोस्रो तँ पछाडिको अर्को दोस्रो बिहे गरेको तँलाई मैले भनेको हो कि होइन? तैँले त्यतैबाट फोन गरेकी होस् कि होइन? सुलभन,
जब त मलाई तपाईँले कुटेर खेदेपछि हाम्रो पञ्चायत भएको छैन।
हाम्रो कन्ट्याक्ट भएको छैन, तँ बोलिन छैन।
तपाईँले कुटेर खेदाउनु भएको उहाँलाई?
पोहोरको मैले कुटेर खेदेको होइन, वाडामा राखी राखी सौतामाथि छोरी राख्दिनौँ हामी भनेर बुवा आमाले लागि परेर लिएर जानुभएको।
अनि उहाँले त कुटेर खेदाएको भनेर
वाडा अध्यक्ष जिम्दै हुनुहुन्छ, वाडा अध्यक्षले होइन यदि म थाहा पाइनँ भन्नु भने नि उता फुपू वाडा अध्यक्षसम्म लागेर बाटो खुला गरेको
के गर्ने त उहाँलाई? डिभोर्स दिने र बच्चाले पाउने हक अधिकार दिनुहुन्छ त?
डिभोर्स उसले खोजी भने मैले दिन्न भन्दिनँ, म गएर खोज्दिनँ।
तपाईँ के गर्ने, डिभोर्स गर्ने?
उहाँले दिन्छु भन्नुभयो भने म लिन्छु।
उहाँले दिन्छु भनिरहनु भएको छ त। उहाँले डिभोर्स
डिभोर्सको केसमा म खोजेर जान्न।
हजुर,
हो दिदी, बोल्नुभन्दा अगाडि सोचेर बोल्नु, के बोलेको?
यो नानीलाई हक अधिकार हुनुपर्छ पहिले, त्यहाँबाट मेरो हक अधिकार म आफै खोज्छु।
दियो भने लिन्छु, त्यस्तो होइन। मैले पाउने हक अधिकार पाउँछु भने पाउँछु, पाउँदिनँ भने बाउमा मुद्दा हाल्छु, जे होला होला भन्छु।
अनि छोरा दिनभरि यो नानी लड्दै हिँड्छ अरे भोकले।
सिधा जे होला होला, आफूलाई हुँदैन भने अर्कोलाई के भयो?
यस्तो होइन नि त, छोरा लैजा कान्छाले, ज्वाइँ लैजा आजदेखि कान्छाले।
हिँड, अहिले हिँड, केही चाहिँदैन, जाउँ।
म जाँदिनँ, म जाँदिनँ।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र हिजो भर्खरै मात्र हामीले चाहिँ कमला कार्कीको भिडियो उठाएका थियौँ। उहाँलाई चाहिँ श्रीमानले आजभन्दा केही वर्ष अगाडि चाहिँ म सेक्युरिटीमा काम गर्छु भन्दै मधेस आएपछि उहाँलाई माथि चाहिँ रातारात सौता ल्याएको कुरा र त्यसपछि फेरि उहाँले अर्को पनि विवाह गर्नुभयो र उहाँले र उहाँको बच्चाले पाउनुपर्ने हक अधिकार आजसम्म हामीले पाएका छैनौँ भन्दै यति बेला उहाँ थाना चौकी र अदालतसम्म गइसक्नु भएको छ र यति बेला भने हामी मिडियाको सामना आउनुभएको छ। भर्सक हामी उहाँहरूको परिवारलाई टुटाउने भन्दा पनि मिलाउनेतर्फ लान चाहन्छौँ र सबैभन्दा पहिला म उहाँको श्रीमान मिन कुमार कार्कीसँग जोडिन चाहन्छु। दाइ नमस्ते।
नमस्ते, म मिन कुमार कार्की।
हजुर, तपाईँले चाहिँ तपाईँको श्रीमती उहाँ?
अब मेरो श्रीमती जेठी श्रीमती नै हो।
हजुर,
अब यो अहिलेभन्दा 1 महिना अगाडि मिल्ने, हामी मिलापत्र गर्ने भनेर कागजपत्र गरेर हामी मिलेका हौँ।
त्यो हजुर त्यो एकछिनमा कुरा गरौँला कि हजुरले चाहिँ आफ्नो श्रीमती अनि यो सानो बच्चा हुँदाहुँदै त्यस्तो पहाड जङ्गलमा उहाँलाई छोडेर रातारात अर्को बिहे गर्नुभएछ नि त, दोस्रो कारण के थियो?
त्यो गर्नुपर्ने कारण उसैले गराएको हो।
हजुर, के भयो?
अहिले ले भरे ले तँसम्म बस्दिनँ, माइत जाने, घुर्की लाएर डम्म बस्दिने, गाउँमा आएर गाउँको चेलीबेटीमाथि आरोप थापिदिने, दुनियाँ दिवाना खेपेपछि मैले लास्टमा धेरै सहेँ। 6-7 वर्ष तपाईँको सहर चाहिँ त्यस पछाडि अब अझै पनि मेरो श्रीमती नसुध्रेपछि कहिले सुध्रिन्न भनेर मलाई गाउँमा गाली बेइज्जत गराएपछि मैले गाउँकै केटी लिएर हिँडेको, दोस्रो बिहे गरेको हो। त्यो पनि अहिले अब दुई वर्ष भयो, अब माइतीले लानु भएको छ।
मै गएको छ। हो, तपाईँले उहाँलाई आरोप लाउनुहुन्थ्यो, आँखा लाउनुहुन्थ्यो?
त्यसरी आरोप लगाएको होइन सिस्टर, मैले त्यसरी कहिले पनि आरोप लगाएको थिइनँ। म माइतमा गएर भागेर माइत गएर पनि बसेको छुइनँ। मेरो माइतीहरूलाई पनि तपाईँहरूले सोद्धा हुन्छ। उल्टै मेरो छोरा साह्रै सिकिस्ती भएर मरिसकेको छोरा पनि मैले माइतमा तन्द्रङ तन्द्रङ पारेर बोकेर लिएर जाँदाखेरि मेरो माइतीहरूले उपचार गरेर पठाइदिनुहुन्थ्यो।
जस्तै तपाईँलाई चाहिँ यत्रो पेट बनाइदिने, पटक पटक गर्भवती बनाइदिने, अनि गर्भवतीको त्यो हुन्छ नि अन्तिम अवस्था जुन बच्चा जन्मिने बेला चाहिँ उता लगेर माइतमा फालिदिन्थ्यो भन्ने कुरा सत्य हो?
हो सिस्टर, यो कुरा सत्य नै हो। यो मेरो छोरा ठुलदिदी आमाज्यूको घरमा जन्मेको हो।
हजुर।
अर्को योदेखि माथिको छोरी पनि मेरो माइतमा जन्मेकी हो, माइतमै मरेकी पनि हो। अनि यसरी नानी यसरी मर्यो भनेर यसरी नानी हस्पिटल लैजा डक्टरले भनेको थियो। डक्टरले हस्पिटल लैजा भनिसकेपछि नानी माइत लगेर मारिस, तैँले खा, तैँ खा भन्नुहुन्थ्यो। मलाई त्यतिखेर पीडा परेको थियो। पीडा पर्दाखेरि पनि उसले त्यसरी खा भनिसकेपछि त्यहाँबाट पछाडि आउनु भएन।
सुत्केरीमा पनि हेर्न आउँदैन थियो? हो, तपाईँले उहाँलाई चाहिँ पटक पटक
यो छोराको पालामा हेर्न आउनुभयो, छोरीको पालामा हेर्न आउनु भएन।
तपाईँले पटक पटक उहाँलाई चाहिँ गर्भवती बनाउँदै नानी जन्माउने अवस्थामा पुर्याएर त्यो अन्तिम अवस्था जब चाहिँ श्रीमानको साथ सपोर्ट मायाको खाँचो हुन्छ त्यो अवस्थामा चाहिँ उहाँलाई माइत लगेर छोडिदिनु भएको हो कि होइन?
मैले त्यसरी माइती लगेर छोडेको होइन, एउटा सेवा सुविधाको ठाउँ हो। उहाँ भनेको हस्पिटल नजिक थियो। माइतीमा भन्दा पनि मेरो दिदीको घर छ उहाँ, दिदीलाई नै यसो लु दिदी भनेर जिम्मा लाउने गरेको छोराको पालामा। छोरोभन्दा माथिको छोरीमा अघि मलाई आरोप आयो, छोरोभन्दा माथिको छोरी खेर गएको हो। त्यो छोरीको पालामा मैले मामलिङ भन्ने ठाउँमा उसको माइती मेरो कोही आफन्तमा पठाएको होइन। मैले आफैले गाउँ समाजलाई यसो जाउँ भनेर हारीगुहारी मागेर हस्पिटल लगेर जन्म दिएर घरमा ल्याएपछि घरमा ल्याएको 7 दिन, 6 दिन 7 दिन या कति दिनमा, 6 र 7 दिनमा छोरी खेर गएकी हो।
हजुर।
ऊ चाहिँ अलिकति अपाङ्ग अवस्थामा थिए अनि पिसाब ड्यामेज भएर पिसाब नआएपछि अब यता उँधो ल्याउनको लागि मुडेको एकजना डक्टर सर अझै पनि हुनुहुन्छ, उहाँले भन्नुभयो अब एकचोटि यो दबाईले भयो भएन भने मात्रै लानु, नभए अहिले लगेर पनि यस्तो बच्चाको पिसाब तान्न मिल्दैन भनेर हामीलाई रिफर गरिदिएर त्यहाँबाट घर पठाइदिएपछि म गएर घर गएपछि त्यही दिन भोलिपल्ट नानी खेर गएको हो। तर अहिले यो सबै सडासद म माथि आरोप हो।
जस्तै कि आरोप लाउँदैछ।
जेठी छोरी माइती ससुरालीमा उसको माइतीतिर या मेरो ससुरालीतिर उहाँको हस्पिटलमा लगेर जन्म दिएको र उहाँ खेर गएको मैले नहेरेको प्रमाण पुग्यो भने मलाई हजुरहरूले कुन कारवाही चलाउनुहुन्छ चलाउनुहोस्।
अनि तपाईँलाई माया लागेन आफ्नो सानो अपाङ्ग बच्चा अनि श्रीमती चाहिँ पहाडमा छोडेर तपाईँ यता चाहिँ रातारात आउनुभयो होइन, म केही कमाउँछु, सेक्युरिटीमा काम गर्छु भन्दै श्रीमतीलाई आशा देखाउनु भयो। पछिबाट तपाईँले त्यसको 6-7 दिनमै सौता भित्राउनु भयो। सौता भित्राउनुको कारण चाहिँ उहाँबाट के असन्तुष्टि भन्दाखेरि त्यही आँखा लायो भनेरै हो त?
आँखा लाग्यो गाउँमा अब मेरो छोरी चेलीमाथि आरोप लागेपछि मलाई गाउँ समाजमा पनि नराम्रो बनाई मेरो शिर झुकाएपछि ल ठिकै छ, अब आखिरी कहिले पनि मबाट योसँग राम्रो सम्बन्ध रहने रहन्छ भनेर माइती लगेर कुटाई त्यति गर्दा नि सकेको थिएँ।
आरोप भन्दा पनि हजुर
गाउँ समाज पनि उठाएर कुटाउन थालेपछि मलाई योसँगको आश नरहेर मैले त्यो काम गर्न बाध्य भएँ। र गरेपछि सुन्नुहोस्, गरेपछि त्यस पछाडि पनि म जुन त्यो दोस्रो श्रीमती लिएर हिँडेको 35 दिन नकटिकन आइज भनेर सबै मेरो परिवारले बोलाएपछि मैले अहिलेसम्म पनि नम्बर चेन्ज गरेको छुइनँ।
तपाईँले त अनि हजुर हजुर।
जुन नम्बर मैले पहिलेदेखि बोकेको थिएँ त्यही नम्बर अहिले पनि छ। उसलाई बिहे गर्नुभन्दा अगाडिदेखि किनेको सिम मैले अहिलेसम्म बोकिरहेको छु। मैले कुनै नम्बर चेन्ज गरेर यताउता म भागेर हिँडेको छुइनँ। र मलाई बोलाएपछि मैले आफन्तहरूले भनेपछि मेरो बुवाले भन्नुभयो उस, अनि म माथि एकजना महिलाले कुटपिट पनि गर्नुभयो। कुटपिट गरेपछि म माथि हातपात नगरिदिनुहोस्, जे जे भन्नुहुन्छ म त्यही त्यही गर्न तयार छु, बरु सम्बन्धित निकाय ठाउँमा लगेर हाल्नुहोस्, ठाउँले गरोस् कारबाही, ठाउँले कुटोस् पिटोस्, तर हजुरहरूले हातपात नगरिदिनुहोस् भनेर मैले बिन्ती बिसाएको हो।
अनि तपाईँले चाहिँ जस्तै अहिलेसम्म कतिवटा बिहे गरिसक्नुभयो?
अहिलेसम्म मैले अब दोस्रो श्रीमती ल्याउँदाखेरि त्यसरी कागजपत्र भयो, त्यसलाई अब मैले ल्याएको 2 वर्षभित्रमा, 2 वर्षभित्र यहाँ 2 वर्ष पुग्न पुग्दा अथवा 1-2 महिना कट होला, 1-2 महिना अगाडि लानुभयो होला।
हजुर हजुर।
माइतीबाट बुवा आमा, उसको दिदी लगायत उसको आफन्तहरू भनौँ न, अङ्कलहरू आउनुभएको थियो।
छुट्याएर लगे।
आएर नानी भएको मान्छे यसरी नलैजाऊ भनेर गाउँले समाजले अथवा जनप्रतिनिधिहरूले भन्दाखेरि हामीलाई यो ज्वाइँको आशा छैन, यो हाम्रो ज्वाइँ कुनै पनि हालतमा हुँदैन, सौतामाथि हामी छोरी छोड्दैनौँ, एउटी छोरी हामी लगेर पाल्छौँ, नातिनी भनेको भोलि बाउ खोजेर आयो भने पठाउँछौँ देखाउँछौँ, नभएदेखि यसलाई हामी ज्वाइँ भनेर यसको बाउ भनेर पनि चिनाउँदैनौँ, उसले बाउ खोज्यो भने बाध्यताले चिनाउँछौँ भनेर बुवाले नै भनेर लानुभएको छ।
त्यसरी लग्यो। हजुर। अनि अहिले फेरि उहाँलाई ल्याउनु भएको रहेछ नि त, अहिले तिनवटा बुढी भयो होइन र तपाईँको?
यहाँ हजुर तिनवटा बुढी भयो। यसलाई ल्याउनुभन्दा मैले 8-10 महिना अगाडिदेखि उसलाई मैले पटक पटक फोन गर्ने, नम्बर खोजेँ, फोन गरेँ।
हजुर।
फोन गर्दाखेरि बोलाएँ, आइज यसरी गरेँ गरौँ बसौँ भने। कतिपल्ट त उसले मलाई सिधै मुख छाडेर भन्यो कि के गर्दैछस्, किन यसो गर्दैछस् भनेर भन्दाखेरि मेरो फलान थोक टेकाएर बसिरहेछु भनेर मन परी बोलेकी छे। मसँग प्रमाण छ,
तपाईँलाई उहाँले बोलाउनु भएको?
बोलाउनु भएको हो, तर म नगएको।
बोलाउनु भयो?
म के यो छोराले पाउने न्याय पाएको छैन, आफूले पाउने न्याय पाएको छैन। म किन काम मात्रै
तपाईँ चाहिँ त्यहीँ बस्नुहुन्थ्यो उहाँले फोन गर्दा नायली चोकमै?
म दाजुको घरमा छु।
अनि जस्तै तपाईँको श्रीमती बच्चा चाहिँ अलपत्र भएर घरि दाजुकोमा घरि दिदीको घरमा जाँदै बस्दै गरिरहेको अवस्था तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो र म लिन गएको पनि हो। दाजुकोमा हुँदाखेरि म आफै लिन गएँ। लिन जाँदाखेरि म माथि दाइले हातपात गरेर कुटपिट गरेर लखेट्नु भयो।
हजुर।
अनि त्यति बेला लखेटेपछि म त्यहाँबाट फेरि लिन गइनँ। मैले त्यहाँबाट पछाडि चाहिँ फोनबाट मात्रै बोलाएँ। त्यस पछाडि मेरो बुवा हुनुहुन्छ उता, बुवाले पनि लिन जानुभयो, हिँड यसरी गरी खाऊ बस, छोराको भविष्य हेर के के भन्नुभयो।
हजुर।
उहाँले पनि भन्नुभएको छ।
हजुर।
भन्दाखेरि अब केही गर्दाखेरि ऊ नमान्ने। अब अस्ति एक महिना अगाडि चाहिँ हामी मिल्ने अब यताउता गर्ने भनेर हामी तिनैजना, यो मेरो कान्छी श्रीमती, उता मेरो जेठी श्रीमती, यही छोरो पनि सँगै थियो, हामी चारैजना बसेर मिडियामै यसरी नै भिडियो गरेका हौँ।
हजुर।
गर्दाखेरि अब त्यति बेला मिल्ने भयो, अहिले गएर मिल्ने भएन। छोरालाई
जस्तै तपाईँले त्यतिखेर चाहिँ मिल्ने कुरा गर्दाखेरि छोरालाई चाहिँ कट्ठा 1.5 कट्ठा माटो किनिदिन्छु भन्नुभएको थिएछ, लेखापढी रहेछ, एक महिनाको भाका रहेछ, तर त्यो भाका चाहिँ
1.5 कट्ठा छैन। हेर्नुहोस्, यो तपाईँहरू पनि आरोप नलाउनुहोस्। 78 सालको अस्तिको मिलापत्रमा 1.5 कट्ठा 2 कट्ठा धुर केही पनि छैन।
हजुर होइन, ल ठिक छ, यो हो त्यो भएन होइन, तर अब चाहिँ तपाईँ उहाँको न्यायको लागि के गर्नुहुन्छ?
तपाईँ पनि यो मलाई आरोप नथाप्नुहोस्।
जस्तै छोरालाई र उहाँलाई चाहिँ अलपत्र पार्नु भएन।
जति आउँछ त्यो नानीको नाममा जम्मा गरेको पैसा छ, 1.5 लाख रुपियाँ पैसा थियो। 1.5 लाख रुपियाँमा 20,000 रुपियाँ उनीहरू जेठाजु बुहारी मिलेर, मेरो जेठो दाजु र ऊ मिलेर हिनामिना गरेका छन्। त्यो दिन्छन् या दिँदैनन् त्यो उनीहरूले जान्ने कुरा हो। अरू 1,30,000 रुपियाँको 2075 साल फागुन 15-16 गते जम्मा गरेको पैसा छ।
हजुर।
त्यसको ब्यालेन्स भनेको जुन 18%ले ब्याज जोडेर साउ ब्याज पैसा म हालिदिन्छु जग्गा किन्दाखेरि, त्यहाँभन्दा बाहिर भनेको मेरो केही पनि छैन। पहाडको जग्गा पहाडमै छ, त्यो दिनुपर्छ म दिन्छु। तराईमा कुनै जग्गा छ मेरो, कहीँबाट कमाएर किनेर मैले लुकाएको छु भने प्रमाण पुर्याओस्, खोजोस्, खाओस्। म त्यो 1 रुपियाँ पनि मलाई चाहिँदैन।
अनि तपाईँले यत्रो वर्षसम्म उहाँलाई चाहिँ त्यो खानु लाउनुदेखि विविध कुरा हुन्छ नि त, छोरा पढाउने, बिरामी हुँदा हेर्ने चाहिँ किन गर्नु भएन?
विविध कुराको लागि मैले बस भनेको ठाउँमा नबस्ने, मैले गरौँ भनेको ठाउँमा नगर्ने, ऊ उसको खुसीमा हिँड्ने भएपछि मैले बाहिर बसेर म एकातिर अर्काको नक्कल गरेर म सक्दिनँ।
तपाईँको आफ्नै दिदीको घरमा बसिरहेको छ नि होइन र? तपाईँको आफ्नै दिदीको घरमा बसिरहनु भएको छ उहाँ।
आफ्नै दिदीको हो या उसको हो त्यो भगवान्ले जान्नुहुन्, मैले जान्ने कुरा होइन। हेर्नुहोस्, मैले के जानेको छु त्यो जग्गाको बारेमा भने मेरो आमालाई अस्ति भदौमा यो यही तराईको ठाउँमा आउँदाखेरि मेरो दाइले भन्नुभएको रहेछ। उहाँले भन्दाखेरि जेठा दाइले भन्नुभएको कुरा अनुसार मम्मीले सुनाउँदाखेरि बुहारीलाई घडेरी किनेर त्यो यसो पिलर ठड्याएर टाटी बेरा गरेकी छ अरे। अब तँ गएर इँटा जोडेर झ्याल ढोका हालिस् भने नानी त्यहीँ बस्न पाइन्छ अरे भन्नुभयो मम्मीले।
हजुर।
मम्मीले सुनाउनु भएको हो लगेर। जेठा दाइले यसो भनेको बुहारीले आफैले किनेकी अरे, उनीहरूकै नाममा पास छ अरे, गएर धनीपुर जा हेरेर यति गर्न त भन्नुभयो।
ल ठिक छ, यो विविध कुराहरू।
मैले यहाँ सुन्नुहोस्, अझै पनि सुन्नुहोस् न, मेरो कुरा सघाउनु दिनुहोस् होइन।
हजुर।
मैले त्यसमा मम्मीलाई के भने भने, मम्मी अब उसले गरिहोला किनिहोला, मैले जे भएको जायज थियो घरमा लैन भैँसी उसैलाई छोडिदिएर हिँडेको, हलाएका गोरु बेचेका पैसा उसैलाई जिम्मा दिएर हिँडेको, मेरो उठ्ने पैसा भनेको 20,000 रुपियाँ पैसा थियो, त्यो उसैलाई नै अब यही नानीको बारेमा जम्मा गरौँ है भनेर उसैको हातमा जिम्मा दिएर हिँडेको छु। गर्दाखेरि मसँग सम्पत्ति केही छैन, उसँग थियो किनिहोला। मम्मी म पछ्याएर जान्न, मैले धेरैपल्ट रिक्वेस्ट गरेँ, बोलाएँ, उसको ससुराली पक्षबाट, उसको माइती पक्षबाट, मेरो ससुराली पक्षबाटसम्म बोलाइदिनु भएको छ उसलाई। उसलाई कल गरेर बोलाउँदाखेरि त्यति बेला के भन्यो भने यो फुटेको भाँडोमा म जोडिन्न, मलाई फोन गरेँ भने म अझै पनि जति पनि सक्छौ ल्याऊ बस, म आउँदिनँ भनेर भनिदिन्छु भनेर भन्यो उसको भाउजूलाई।
हजुर।
उसको भाउजूलाई त्यति भनेपछि मैले अनि कतिपल्ट रिक्वेस्ट गरेँ लु भन्नुहोस्।
हजुर।
अनि त्यति भएपछि अब ऊ नआउने, ऊ नआएपछि मलाई पनि मैले यही बाबुआमा मैले पालेर बसेको छु।
हजुर
म र यही दिदीको, यो साइली दिदी हो, साइली दिदी र मेरो सहारामा बुवा आमा बस्नु भएको छ।
हजुर,
मम्मी मैसँग बस्नुहुन्छ, बुवा कहिलेकाहीँ छोरी कहाँ जानुहुन्छ, नभए मैसँग बस्नुहुन्छ। बुवा आमा पालेर बसेको मान्छे, आमा रोगी हुनुहुन्छ, यसरी अब पकाइ बनाइदिने खाने खुवाउने मान्छे नभएपछि दिदीले कतिपल्ट त धारो गरिदिनु भयो, सधैँभरि पार लाग्दैन भनेर दिदीले यसरी मेरो गाउँले भाइ छ भनेर मागिदिनु भएको रहेछ।
मागिदिनु भयो दिदीले नै। उहाँ सिस्टर तपाईँलाई थाहा थियो उहाँको श्रीमती छ भनेर?
दिदीले थाहा थियो, भनेकै हो।
थाहा छैन मलाई सिस्टर।
के भयो? ए तपाईँलाई थाहा थियो उहाँको श्रीमान छ भनेर? ए श्रीमती छ भनेर?
हजुर, दिदीले भन्नुभएको थियो।
अनि तपाईँ सौतामाथि के भनेर आउनुभयो त? डिभोर्स प्रक्रिया केही भएको थिएन?
घरमा छैन, अब आउँदिनँ, रेकर्डहरू सबै अब बोलेको सबै सुनाउनु भयो दिदीले। अब छैन यसरी बुवा आमा यस्तो हुनुहुन्छ, यसरी छ यस्तो भनेर सबै दिदीले भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ
तपाईँ चाहिँ पहिला पनि बिहे गर्नुभएको थियो? तपाईँको श्रीमान चाहिँ ए मरिसक्नु भएको।
हुनुहुन्न, मरिसक्नु। हजुर
अनि जस्तै यस्तो नि त, अब उहाँले आउँदिनँ भने तापनि त्यो लिखित प्रमाणहरू जस्तो उहाँको डिभोर्सहरू भएको छैन, उहाँले पाउने अधिकारहरू पाएको छैन, अनि त्यो माथि तपाईँ सर्लक्क सौदा हुन आउँदाखेरि त तपाईँलाई पनि त मुद्दा लाग्छ नि त। अहिले बाउबिहाको मुद्दा हाल्यो भने तपाईँलाई पनि जान्छ होइन र?
हजुर, होइन सबै दिइसकेको छ, अब घरको सबै भए जति सबै दिइसकेको भनेपछि त अब आउने त ठाउँ छैन।
जस्तै उहाँ हुँदा हुँदै तपाईँलाई माइलीलाई ल्यायो, माइली हुँदा माइली गएपछि तपाईँलाई ल्यायो होइन त? तपाईँ हुँदा हुँदै अर्कोलाई ल्यायो भने तपाईँलाई कतिको पीडा लाग्छ?
अब के लाग्छ भन्नु, अब त्यो त गरी खाने भयो भने आयो भने त के भयो र, मलाई त त्यस्तो केही
भनेपछि अझै तपाईँमाथि आउँदा पनि तपाईँ स्वीकार्नुहुन्छ, तपाईँलाई कुनै पीडा हुँदैन?
पनि त्यस्तो लाग्दैन। हुँदैन। अब आफूले गरी चाहिँ खानु पऱ्यो, अब आएर मात्रै हुँदैन, गरी चाहिँ खानु पऱ्यो।
अनि छोरी मान्छेले त हजुर
अहिले अब हामीले काम गरी खाएको देखेर चाहिँ यो गरेको हो।
भनेपछि गरी खायो भने 10 जना ल्याउँदा पनि हुन्छ, तपाईँ सहनुहुन्छ आफूमाथि।
ए हुन्छ, मिलेर चाहिँ गरी खानुपर्छ। अब मिलेन भने त के कुरा हुन्छ र, मिलेर चाहिँ गरी खानु पऱ्यो। अब उचालेको भरमा दाइले उचाल्ने, दिदीले उचाल्ने, अरू आफन्तले उचाल्ने, उचालेको भरले त कोही पनि चल्दैन नि त। त्यसरी त
अहिले
कसले उचालिरहेछ नि त मलाई देखा नि त लु, कसले देख्यो हेर्नु।
तपाईँलाई परेको छैन नि त होइन?
झाडेर बोल्ने चाहिँ होइन नि फेरि।
सुन्नु न एकछिन।
तँसँग के खुट्टा ढोगेर बोल्नु पर्ने?
मैले खुट्टा ढोकेर बोल्नुपर्छ भनेको छु र
अनि के खान मुख छाडेर बोल्नु नबोल भन्छस् त?
मुख झाडेर कसले बोल्न लाग्यो?
तँलाई नबोल कसलाई बोल्नु त? यो देखिस् कि देखिनस् यो? हँ, यो देखिस् कि देखिनस् यसलाई?
अस्ति चाहिँ कुन मुखले मिलेको थियो?
हँ,
अस्ति कुन मुखले मिलेको थियो?
अस्ति एक महिना अगाडि के भनेर मिलिस् लु भन्, त्यो एक
कुन मुखले मिलेर
किनिदिएको छ,
महिना अगाडि के भनेर मिलिस्?
कागज गरेको थियो?
किनिदिएको छ जग्गा कुन ठाउँमा किनिदिएको छ?
अनि किन्ने बेलामा त सधैँ आउँछु एकै ठाउँ भएर किन्नुपर्छ भनेको थियो कि थिएन?
जग्गा किन्नको लागि त्यो मोबाइल ल्याउनु दिदी, म रेकर्ड निकाल्छु, तपाईँहरूले यो रेकर्ड सुनिदिनुपर्छ।
अस्ति मिलेको थियो कि थिएन?
जग्गा किन्नको लागि बोलाएको छु छैन, तपाईँहरूले बुझ्नुपर्छ।
अस्ति दुईजना मिलेर
बोलाएको छ यो जग्गा किन्न पनि हामी गएको हेर्न गएको हो कि, तर जङ्गलको ठाउँमा यस्तै ठाउँमा लिएर गएको हो नि त।
अहिले गएर यति साह्रो हामीलाई एका पार्न पाउनुहुन्न। हेर्नुहोस्, तपाईँहरूले एका पार्नु भएको हो, म यही कुरा गर्छु र तपाईँहरूले यो रेकर्ड सुन्नुपर्छ।
मलाई यही यस्तै जङ्गलको ठाउँमा लिएर गइसकेपछि मलाई त्यो जग्गा चाहिँदैन भनेर चाहिँ मैले हो।
मैले यदि मिला।